जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। आज गुरु पुर्णिामा। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रं प्रणवं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अस्मादेशिकमस्मदीय परमं चार्यानशेषं गुरुः श्रीमन् लक्ष्मणयोगिपुङ्गवमः पूर्णो मुनियामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथाशतादेशिणं श्रीनेशं श्री इन्दिरासहचरं नारायणं संश्रय। श्रीकौशिकान्वयपयो निधिपूर्णचन्द्रं बाणाद्रिवैभवविवरदनसे मुषिकं नीलाद्रिवासे गौडज ध्वजलब्धबोधं नौमिन्दिरारमणसद् गुरुपादयुग्मं। श्रीमा छटार्यतिराज कृपावलम्ब्यं सौम्योपयन्ति गगनाद्रि मुनीन्द्रभक्तं वेदान्तयुग्मविशदि शरणं प्रवेणं रामानुजं यतिवरं गुरुमाश्रयामः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। आज गुरु पुर्णिामा, गुरुहरूको स्मरण। पहिलो गुरु हाम्रो माता पिता हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु स सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पहिलो गुरु हाम्रो माता पिता, त्यसपछि हामीलाई अक्षर सिकाउने गुरु, त्यसपछि हाम्रो गायत्री गुरु, त्यसपछि विद्या आर्जन गराउने गुरु, त्यसपछि शरणागति गुरु। र हामीले विभिन्न ठाउँमा विभिन्न तरिकाबाट गुरुको स्मरण गर्नुपर्छ। हामीलाई जतिखेर पनि जसले ज्ञान दिनुभएको छ नि, ती सबैलाई गुरु मान्नुपर्छ। सबैलाई गुरु मानेर आज गुरु पुर्णिामाको दिन सबैलाई मेरो आजसम्म जन्मदेखि आजसम्म जसले मलाई जहाँ जहाँबाट ज्ञान दिनुभयो, सम्पूर्ण ज्ञान दिने सम्पूर्ण गुरुहरूलाई नमन वन्दनम। गुरु प्राप्त गर्न गाह्रो छैन। हामीले सोच्यौँ भने, गुरुले दिएको ज्ञानलाई हामीले स्वीकार गऱ्यौँ भने त्यो ज्ञानले अवश्य पनि हामीलाई अत्यन्त राम्रो ठाउँमा पुर्याउन सक्छ। गुरु भन्ने कुरा हामीले प्राप्त गर्नलाई आफू पनि त्यस्तै किसिमको चेलो बनेर जान सक्नुपर्छ र गुरुले दिएका ज्ञानहरूलाई आफूले स्वीकार गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ, अनि मात्र गुरुको आदर्श पुरा हुन्छ। कृष्ण भगवान्ले पनि उद्धवजीलाई ज्ञान दिन लाग्नुभयो। ज्ञान दिँदाखेरि उहाँले भन्नुहुन्छ, कृष्ण भन्नुहुन्छ, उद्धव प्रभु हजुरलाई छोडेर म जानु पर्यो, जाँदाखेरि त मलाई साह्रै दुःख लागेको छ, दुःखमा दुःखी छु, म के गर्ने त, हजुरलाई छोडेर म कसरी जाने त भनेर भन्दा कृष्ण भगवान्ले भन्नुहुन्छ, उद्धव गुरुको ज्ञानद्वारा नै मलाई छोड्न सक्छु। म पर रहेर पनि, म नजिक बसेर मात्रै मलाई प्राप्त गर्न सकिने होइन, मभन्दा परै रहेर पनि मलाई प्राप्त गर्न सकिन्छ। यसको लागि गुरुको ज्ञान चाहिन्छ। गुरु बिना ज्ञान हुँदैन, बिना गुरुको ज्ञान काम छैन। शास्त्र मात्र अध्ययन गरेर हुँदैन, गुरु चाहिन्छ। गुरुद्वारा शास्त्र अध्ययन गरियो भने, गुरुद्वारा भक्ति गरियो भने, गुरुद्वारा कीर्तन गरियो भने त्यो सफलता हुन्छ, बिना गुरुको सफलता प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा उद्धवलाई भगवानले एउटा इतिहास सुनाउनुहुन्छ यदु र दत्तात्रेय अवधूत ब्राह्मणको बारेमा। एक दिन यदु महाराज राजा जस्तो भएर भ्रमण गर्दै हिँड्नुभएको थियो। अलि पर जङ्गलमा पुगेको त एकजना ब्राह्मण देव हृष्टपुष्ट हुनुहुन्छ, एउटा सरल लुगा लगाउनु भएको छ, रुखको फेदामा रुखको जरामा सिरान लाएर आनन्दले सुत्नु भएको छ। हेर्नुहोस्, रुखको जरामा सिरान लाएर आनन्दले सुत्नु भएको छ भूमिमा। तब यदुलाई अचम्म लाग्यो, म राजा छु, सारा कुरा परिपूर्ण छ, आनन्दै आनन्द छ, तर मलाई यस्तो किसिमको आनन्द कहिले भएको थिएन, मलाई यस्तो किसिमको निन्द्रा कहिले लागेको थिएन, तर के हो यस्तो आश्चर्य? भुइँमा लेट्नु भएको छ, जराको सिरानी लगाउनु भएको छ, कपडा पनि लगाएको छैन, साथमा केही पनि छैन, तर कति आनन्द, यो किन यसो भयो होला भनेर यदु एकछिन त्यहीँ बस्नुभयो। एकछिनपछि ब्राह्मणदेव जागा हुनुभयो र ब्राह्मणदेवलाई प्रणाम गरेर भन्नुभयो, ब्राह्मणदेव हजुरको यो अवधूत देखेर म छक्क परेँ, हजुर आनन्द कसरी हुनुहुन्छ? म राजा छु म आनन्द छुइनँ, मलाई आनन्द प्राप्त हुन सकेन, हजुरले आनन्द कसरी प्राप्त गर्नुभयो त भन्दा अवधूत ब्राह्मण दत्तात्रेयले भन्नुहुन्छ, गुरुको ज्ञानद्वारा नै मैले यो आनन्द प्राप्त गरेको हुँ। गुरुहरूले दिएको ज्ञान, मेरा गुरु त 24वटा हुनुहुन्छ, एउटा मात्रै होइन, मेरा गुरु 24वटा हुनुहुन्छ। 24वटा गुरुले दिएको ज्ञानले गर्दा आज म यस्तो आनन्दमा रमेको छु भन्दा हजुरको गुरु को को त मलाई भनिबक्सियोस् न भनेर बिन्ती गर्नुहुन्छ। यदु राजाले त भन्नुहुन्छ, पृथ्वी वायु आकाश मापोग्नि चन्द्रमा रवि कपोतो अजगर सिन्धु पतङ्गो मधुकित गजः मधुवा हरिणो पिन पिङ्गला कुरोर्सबक कुमारी सरते सर्प उडनाभि सुपे सकृत। पृथ्वी आय वायु आकाश अग्नि चन्द्रमा रवि हैन भन्ने यस्तो प्रकारले 24वटा गुरुको नाम उहाँले भन्नुहुन्छ। यी 24वटा गुरुले दिएको ज्ञानले गर्दा आज म आनन्दमा घुम्न पाएको छु। त्यस कारणले गर्दा गुरुहरू धेरै पटपट प्राप्त गर्न सकिन्छ। जसले ज्ञान दिनुहुन्छ उहाँलाई गुरु भन्नुहुन्छ। सच्चा गुरुलाई प्राप्त गर्न सक्नुपर्छ। सच्चा गुरु प्राप्त गर्न सकियो भने मात्रै अनि ज्ञान प्राप्त हुन्छ। गुरु मात्रै भनेर हुँदैन, जसले ज्ञान दिनुहुन्छ, जसले ज्ञानरूपी अन्धकाररूपी अज्ञानरूपी अन्धकारलाई हटाएर ज्ञान दिनुहुन्छ, अज्ञानरूपी अन्धकार हटाएर ज्ञान दिनुहुन्छ, उहाँलाई के भनिन्छ? गुरु भनिन्छ। त्यस कारणले गर्दा अज्ञानरूपी अन्धकार हटाउने गुरुलाई नै हामीले स्मरण गर्दै आज गुरु पुर्णिामा सम्पूर्ण गुरुहरूलाई, मलाई पनि जसले जहाँ जहाँबाट जसरी ज्ञान दिनुभएको छ ती सम्पूर्ण गुरुलाई स्मरण गर्दै जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।